रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरु।
पहिले प्रशंसा गर्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। एउटा वचनभन्दा पनि प्रार्थनाको बारेमा एउटा गीत लिएर आएकी छु, किनकि मलाई गाउन मनपर्छ, मलाई प्रार्थना गर्न पनि मनपर्छ। त्यसैले म प्राय के गर्छु भने, के तपाईँलाई थाहा छ, म मेरो प्रार्थना गीतबाट सुरु गर्छु। आज बिहान काममा जाँदा केन टाडाले गाडी चलाउँदै गर्दा मैले हाम्रा परमेश्वर शक्तिशाली किल्ला हुनुहुन्छ भन्ने गीत उद्धृत गरेँ। यो भजन परमेश्वरको शक्ति र तागतका धेरै अद्भुत सन्दर्भले भरिपूर्ण छ। त्यसैले यदि म प्रभुको प्रशंसा गर्न ताजा शब्दहरू खोज्दैछु भने कुनै पनि प्रार्थना प्रशंसा सहित सुरु गर्नु सधैँ राम्रो हुन्छ, होइन त? जब म नयाँ नयाँ शब्दहरूको खोजीमा हुन्छु, म प्राय भजनका श्लोकहरू उधारो लिने गर्दछु। जस्तै मेरो प्रार्थना यसरी सुरु हुन्छ, तपाई हे परमेश्वर एक शक्तिशाली किल्ला हुनुहुन्छ, कहिल्यै असफल नहुने शक्ति हुनुहुन्छ। तपाई नाशवान रोगहरूको प्रत्येक बाढीका बीचमा हाम्रा सहायक हुनुहुन्छ आदि। अथवा म मेरो प्रार्थना यसरी सुरु गर्न सक्छु, हे महान यहोवा परमेश्वर, मलाई डोर्याउनुहोस्, किनकि म यो बाँझो भूमिमा तीर्थयात्री हुँ। म कमजोर छु, तर तपाई शक्तिशाली हुनुहुन्छ। मलाई आफ्नो शक्तिशाली हातले समात्नुहोस्। यो साँचो हो कि यी पुराना भजनका शब्द हुन्, तर तिनले परमेश्वरको प्रशंसा गर्ने तपाईँको समयमा औधी समृद्धि, मेरो मतलब ताजा समृद्धि थप्न सक्छन्। तर मैले सुरुमा भने चाहिँ मलाई गीत गाएर र धर्मशास्त्रका वचनलाई गाएर मेरो प्रार्थना सुरु गर्न मनपर्छ। आखिरमा परमेश्वरको वचन जीवित छ, यो क्रियाशील छ। जब तपाईँ यसलाई आफ्नो प्रार्थनामा ल्याउनुहुन्छ, तपाईँ आफ्ना प्रशंसा र बिन्तीहरूमा जीवन्त शक्ति भर्दै हुनुहुन्छ। साथै यर्मिया 23 अध्यायले भन्छ कि परमेश्वरको वचन आगो जस्तै हो, चट्टानलाई टुक्रा टुक्रा पार्ने हतौडा जस्तै हो। त्यसैले प्रार्थनामा परमेश्वरको वचन प्रयोग गर्नु भनेको किल्लाहरू तोड्न र शत्रुका रणनीतिहरू भत्काउन परमेश्वरको ईश्वरीय शक्तिलाई मुक्त गर्नु हो। पहिलो थेसलोनिकी 2 अध्यायले भन्छ कि परमेश्वरको वचनले हाम्रो जीवनमा काम गरिरहेको छ। यदि त्यो सत्य हो र वास्तवमै हो पनि भने सोच्नुहोस् कि परमेश्वरको वचनले हाम्रो प्रार्थनाद्वारा कति धेरै काम गर्छ। यो सबै भन्नुको अर्थ यही हुन्छ कि धर्मशास्त्रको वचन प्रयोग गर्नु र प्रशंसाका वचनहरूले प्रार्थनाको सुरुवात गर्नु राम्रो कुरा हो। तर मैले भने चाहिँ मलाई चाहिँ ती वचन गाउन मनपर्छ। अगाडि बढ्दै जाँदा म धुन बनाउँछु। कुनै दिन मैले प्रशंसाको समयमा भजन सङ्ग्रह 23लाई प्रयोग गरेँ। त्यसैले मैले यसलाई गाएँ र मैले आविष्कार गरेको धुनलाई सकेसम्म राम्रोसँग सम्झने प्रयास गर्नेछु। यो यस्तो थियो, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। मेरो मतलब के हो बुझ्नुभयो? यो अर्थहीन धुन होला, तर यो केवल एक फरक तरिका हो, अर्थात् तपाईँको प्रार्थनामा परमेश्वरको वचन ल्याउने एउटा ताजा र अत्यन्तै व्यक्तिगत तरिका हो। यो व्यक्तिगत हो किनभने तपाईँले नै धुन बनाउनुहुन्छ। चिन्ता नगर्नुहोस्, किनकि कसैले सुनिरहेको छैन अथवा तपाईँले नियमअनुसार गाउँदै हुनुहुन्छ वा हुनुहुन्न भने कसैले वास्ता गर्दैन। तपाईँ परमप्रभुलाई आनन्दित तुल्याउने आवाज निकाल्दै हुनुहुन्छ। यो एउटा आनन्दित व्यक्तिगत र शक्तिशाली आवाज हो, किनभने तपाईँ बोल्दै हुनुहुन्छ, अर्थात् तपाईँ परमेश्वरलाई उहाँको आफ्नै भाषामा गाउँदै हुनुहुन्छ। अर्को पटक प्रार्थना गर्दा यसलाई लागू गर्ने प्रयास गर्नुहोस्। परमेश्वरको भाषाको बारेमा कुरा गर्दा मलाई लाग्छ कि हाम्रो प्रार्थनामा परमेश्वरको वचन प्रयोग गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। हामी सबै प्रार्थनामा बढी विश्वास प्रदर्शन गर्न चाहन्छौँ, होइन त? त्यसो भए हामी कसरी बढी विश्वास प्राप्त गर्छौँ? विश्वास क्रिस्टको वचन सुनेर आउँछ। जब तपाईँ आफ्नो प्रार्थनामा तपाईँले कण्ठ पार्नुभएका पदहरूका सन्दर्भ थप्नुहुन्छ, यो उहाँसँग कुरा गर्दा उहाँको भाषा प्रयोग गर्ने तरिका हो। त्यसैले तपाईँको मध्यस्थता स्वीकारोक्ति र प्रशंसाको बीचमा परमेश्वरको जीवित र सक्रिय वचनलाई ल्याउन म तपाईँलाई प्रोत्साहित गर्दछु। आज परमेश्वरले तपाईँलाई आशिष दिउन् भने जोनी र साथीहरूबाट प्रसारित सन्देश सुन्नुभएकामा धन्यवाद छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरु सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।